म चाहिँ यसो यहाँनिर अलिकति, म चाहिँ यहाँ पापाले पनि काम गर्दै खतरा हुनुहुन्छ भाइ। सेवा नमस्कार साथीहरू, welcome back my new video. अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला है। म पनि एकदम ठिक छु भन्नुपर्छ। अनि आज चाहिँ म कोदोको बिउ उखाल्न जाँदैछु बिहान बिहानै, कति 7 बज्न लाग्यो होला सायद है। आज चाहिँ कोदोको बिउ चाहिँ उखालेर रोपेर सबै सघाउँ भन्ने। अनि पछाडि अहिलेसम्म बुढा पनि आउनुहुन्छ होला, चिया खाँदै हुनुहुन्थ्यो, म चाहिँ हिँडेको कामतिर। अनि आज चाहिँ खेतला पनि आउनुहुन्छ होला सायद। धेरै अरू बेला सधैँ चाहिँ हामीले चाहिँ कोदो रोपेर सकिसक्थ्यौँ क्या अस्ति नै। यो साल चाहिँ के गर्दा गर्दा यस्तै यस्तै भयो साथीहरू। हेर्नुहोस् है, कहिलेकाहीँ त्यस्तै हो क्या, काम गर्दै जाँदा के हुन्छ हुन्छ थाहा हुँदैन। अनि त्यो भएर हामी चाहिँ आज चाहिँ बिहान बिहानै बुढाबुढी भएर बिउ उखाल्न जाने सुर आएर चाहिँ बिहानै जाँदैछु म चाहिँ। उहाँ चाहिँ पछाडि आउनुहुन्छ होला। यस्तै छ साथीहरू। यता हुँदा चाहिँ अस्ति अलिक फालिसकेको, अब फेरि यता हुँदा पनि छ फाल्नलाई। यता वरपर पनि छ हाम्रो। हाम्रो चाहिँ अलैँची राम्रो राम्रै छ फलेको, यो चाहिँ अलिक बाटैको हो। यो चाहिँ हाम्रो अलैँची बारी हेर्नुहोस् साथीहरू। अनि मौसम चाहिँ कस्तो खराब भइरहेछ क्या। आज दिउँसो काम गरौँ भनेको खेल्लासँग पानी सबै बिहान बिहान त साह्रै हुन्छ साथीहरू, सबै भिजाइसक्यो मलाई चाहिँ। माथि लगाएर पो जानु पर्ने नि, म त साँच्चै बिर्सेर तल्लो गरेर झरेछु। हिजो उखालेर यति बनाएको, तल्लो गरेर सकेर हिजो यता सक्यो। आज चाहिँ यता गर्नुपर्ने छ। त्यो माथि देखेको डाँडा, यो डाँडा उतादेखि चाहिँ हाम्रो घर छ। यहाँनिर चाहिँ काम गर्न आएको जङ्गल बारी बिचमा त्यो बिउ राखेको, त्यही भएर काम गर्दैछौँ साथीहरू बुढाबुढी भएर दुईजना मिलेर चाहिँ। अनि म चाहिँ यसो यहाँनिर अलिकति भिडियो बनाउँछु भनेर बनाउँदैछु साथीहरू। भ्यू पनि दामी देखिरहेको छ। अघि चाहिँ पुरा हुस्सै थियो त, तपाईँहरूलाई देखाएको थिएँ। अहिले चाहिँ पुरै खुलेर मजाको दामी भइरहेको छ साथीहरू। है साथीहरू, कोदोको बिउ बोकेर खेत लाउनेलाई पनि भइसक्यो। त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। बुढा चाहिँ अघि गइसक्नुभयो, म चाहिँ पछि पछि जाँदैछु। मेरो चाहिँ भारी या त थोरै थोरै नै भयो बिउ, हिजो पनि उखालेको छ अनि आज पनि उखालेको, लगभग भरेतिर चाहिँ सक्छौँ होला। आज चाहिँ मैजारो गर्नु चाहिँ यहाँ पापाले पनि काम गर्दै हुनुहुन्छ, चारो खुलिदिँदै हुनुहुन्छ। त्यहाँबाट छोरा पनि थियो। अनि यहाँ चाहिँ यति चिल्लो बनाइदिनुहुन्छ कोदो रोप्ने ठाउँमा पापाले। अनि म चाहिँ भारी कोदोको राखेर फेरि जाँदैछु साथीहरू। यस्तो अहिले धन्य आएको थियो हौ यो उसले मकैको पातले। यहाँ चाहिँ हाम्रो यतिको बटमासको झ्याङ, यो चाहिँ माथिल्लो दुई जग्गा चाहिँ रोपिसकेको छौँ। अब यता यता चाहिँ रोप्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो बोडी रोपिरहेछौँ। कुखुरा पनि छ है हाम्रो चाहिँ कटिरमा। यो चाहिँ गाई छ यहाँ, बाख्रा पनि छ, दुइटा सुतिरहेछ। यो चाहिँ हाम्रो गाई हो। यहाँ माथि कराउ। यो चाहिँ अस्ति पहिरो गएको ठाउँ हो हाम्रो घरै छेउमा। अनि यो चाहिँ हाम्रो घर छेउको अलैँची हो, दामी फलिरहेछ है साथीहरू घर छेउमा। यहाँ पनि दामी छ क्या, बिरुवा हो नि त यो नर्को। अलैँची चाहिँ घरै छेउमा पनि दामी फलेछ हाम्रो साथीहरू। यता पनि छ पुरै अलैँची बगान बनाएको छौँ। यहाँ चाहिँ भित्र देखाइदिन्छु साथीहरूलाई कस्तो छ फलेको भनेर।
दामी छ फलेको चाहिँ अलैँची। अनि यहाँ पनि छ, नरबोट पनि हो यिनीहरू। यिनीहरू चाहिँ पुरानै बोट है साथीहरू, दामी फलेको। यहाँ हेर्नुहोस्, अलैँची फलेको छ दामी, कस्तो मजाको फलेको छ क्या। त पर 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 छ, दामी नै फलेछ भनौँ न। यतिको चाहिँ अलैँची। अनि यिनीहरू चाहिँ अस्ति रोपेको बिरुवाहरू पनि हो, बिरुवाहरू पनि दामी नै छ। मासतिर हुँदा पनि रोपेको मुनि आइसकेको छ। यहाँ पर हुँदा पनि छ टन्नै। यहाँ हुँदा पनि चार उखालिदिने बेला भइरहेछ क्या। फल्नु चाहिँ राम्रै फलेको छ। यिनीहरू पनि नरबटै हो, यहाँ पनि छ फलेको चाहिँ मजाले नै। अलैँची बारी है साथीहरू हाम्रो, मजाको नै छ फलेको चाहिँ। यतिको फल्दैछ मजाले नै। यहाँभित्र हुँदै यहाँ पनि गर्दाखेरि जे पनि हुन्छ क्या साथीहरू। खोर्सानी फलेको छ मजाले। यो फुल चाहिँ दामी थियो, अहिले चाहिँ सक्यो फुलेर। यो चाहिँ घन्टे फुल हो, कस्तो दामी फुलेर चाहिँ। यो पनि त दामी फुलेछ फुलहरू चाहिँ साथीहरू। यहाँ पर हुँदा पनि फुल चाहिँ रोपेको छु मैले। दामी खालको फुलिरहेको छ फुल चाहिँ। यहाँ पनि छ टमाटर चाहिँ मैले रोपिराखेको, दामी खालको। मेरो चाहिँ आएर चारो पनि लगाइसक्यो, म चाहिँ भर्खर आइपुग्दैछु साथीहरू, हेर्नुहोस् है। हाम्रो चाहिँ यहाँ पनि छ कोदोको बिउ, हिजो उखालेको यो चाहिँ टन्नै छ क्या साथीहरू। म चाहिँ कोदो रोप्न आएँ साथीहरू। म चाहिँ कति खनिसक्नु भएको छ बाउसे गर्नेले, दुईजना हुनुहुन्छ बाउसे। अब म चाहिँ यहाँ रोप्छु।
माथि राख्नुपर्छ।
झार चाहिँ अलिक पुरेन है लु। त्यहाँबाट छोरा पनि घाँस काटेर आउँदैछ भारी बोकेर। घाँस काट्ने मान्छे कसले अरे भाइ?
हाम्रो शैला अङ्कलको छोरा नि।
अहिले झार चाहिँ पुरौँ है मजाले।
फेरि फेरि धुलो पनि लाग्दैन।
के भएछ अरे?
भाइ छिटो कस नगरी।
रेमिसा माथि कोमालाई सघाउँछ नि काम गर्नु, सघाउँछ। अघि मालमाता धुनु लगाइरहेको थिएँ रेमिसा बहिनीलाई मैले।
म चाहिँ कोदो रोप्न थालेँ साथीहरू है। अनि मलाई चाहिँ छोराले भिडियो बनाइदिँदै थियो।
साथीहरू खै पानी कहाँ छ? म चाहिँ रोपेर यहाँ ल्याइरहेको साथीहरू कोदो चाहिँ। यहाँ नाना हुनुहुन्छ, यहाँभित्र रोप्दै हुनुहुन्छ। बाउसेले चाहिँ पर सन्त लगाइदिनु भएको छ।
कोदोबारी बिचको चाहिँ यो के अरे भर्कस राखिदिनु पर्ने, के गर्नुपर्ने भयो?
कहाँको चाहिँ?
कोदोबारी बिचमा छ र
कोदोबारीको बिचमा हुन्छ एउटा उस्न।
यो एक वर्ष कि अलिकति त्यहाँसम्म पनि आउँदैन र त्यतिकै होस् होइन।
होस् भाइ, हुन्छ, त्यो केही पनि हुँदैन। पानी छैन परतिर, अलि परतिर होला हौ।
अलिकति पर्तिर राखेको
यतिको रोपिसक्यो साथीहरू। हामीले चाहिँ त्यहाँ परदेखि रोपेर ल्याउँदै नानाले रोप्दै हुनुहुन्छ। अब म पनि रोप्छु फेरि। साथीहरू, अस्ति यो चाहिँ बर्खाको बेलामा हाम्रो पुरै आफसे होइन बारी चाहिँ खाल्डो अथवा प्वाल परेको क्या साथीहरू। त्यो भएर बिचमा छोडेर चाहिँ आमाले त तल रोप्दै हुनुहुन्छ। त्यो तल नाना त रोप्दै हुनुहुन्छ। अप्ठ्यारो भयो क्या यो पहिरो गएको कारण, पहिरो भन्दा पनि खाल्डो भएको कारण कस्तो मजाले प्वाल परेछ, ठुलो पो छ त। यस्तो छ साथीहरू। यहाँ तल तल चाहिँ छोराले घाँस काट्दैछ, नानाले चाहिँ रोप्दै हुनुहुन्छ कोदो। त पर खन्दै हुनुहुन्छ बाउ चाहिँ, भाइ अनि बुढा भएर दुईजनाले खन्दै हुनुहुन्छ।
यता यहाँदेखि लैजाऊ है त्यति मजाले।
रोपा खतरा हुनुहुन्छ भाइ रोपा। यहाँनिर माथि हाम्रो आमा नाना रोपा खतरा हुनुहुन्छ।
के भोलिको फेरि।
त्यसको त नलाउन है, लाज हुन्छ।
लाज हुन्छ, लाज किन बाबा भन्ने छैन, थाहा छैन।
त्यही त। यो यस्तो भएको
यहाँनिर रोप्दैछौँ कोदो।
आमा झन् खतरा ठुलो काम छ भन न असारे।
अब सक्ने यो गरेर सक्नु भनेको आज सकेला जस्तो छैन, सक्यो
त्यही त।
धान रोप्नु छोरी असारे काम।
समारो।
ए राजुसँग एकछिन दिनभरि धान रोपेको।
हाम्रो चाहिँ यहाँनिर खाजा खाने बेला भइसकेको थियो, त्यही भएर हामी चाहिँ सबैजना भएर खाजा खाँदैछौँ साथीहरू। त्यो पनि हेर्नु न, छोरा चाहिँ अनुहार फेस देखाउन मान्दैन क्या, फेस लुकाउँदै थियो। अनि त्यही पनि।
माम लगाइदेऊ न भाइलाई।
अनि यहाँ चाहिँ हाम्रो नानाले यसो कोदो रोप्दै हुनुहुन्छ। अनि अलिक पर चाहिँ हाम्रो आमा हुनुहुन्छ। आमाले चाहिँ के भन्नुभयो भने तिमीहरू यताबाट ल्याऊ, म चाहिँ एक्लै परबाट ल्याउँछु है भनेर एक्लै पर रोप्दै हुनुहुन्छ है साथीहरू। मजाले रोप्नुहुन्छ त आमाले पनि कोदो। अनि त्यस पछाडि भोपट्टि चाहिँ हुनुहुन्छ भाइ, बाउसे हुनुहुन्छ नि त, दुईजना हुनुहुन्छ बाउसे रोपा हामी दुईजना। आमा चाहिँ खाजा लिएर आउनुभएको हुनुहुन्छ हामीलाई। अनि यहाँनिर हुनुहुन्छ बुढा, बुढाले पनि मजाले रोप्नुहुन्छ कोदो। अब के हो भने त्यतिखेर चाहिँ हामीले चाहिँ सक्ने मेलो थियो नि त, सक्ने मेलो भएपछि चाहिँ उहाँहरूले खनिसक्नुभयो। अलिकति चाहिँ रह्यो ठाउँ जस अब जस आजको लागि चाहिँ खनिसक्नुभयो। अनि उहाँहरूले चाहिँ हामीलाई सघाउनु भयो दुईजना भाइ अनि बुढाले। अनि त्यस पछाडि चाहिँ लगभग लगभग हामीले सक्न सक्न लागेको थियौँ। आजको लागि छुट्टी, जस आजको लागि चाहिँ अब भोलिको लागि फेरि गर्नुपर्छ साथीहरू। यहाँ देखेको ठाउँमा चाहिँ छोराले घाँस काट्दैछ साथीहरू, हेर्नुहोस् है। म काट्छ क्या, उसले मजाले घाँस काट्छ। अनि दिनभरि काटेको नि त, छुट्टीको दिन थियो, छुट्टीको दिन चाहिँ काम गर्नुपर्छ है नानी भनेर अनि छोरालाई चाहिँ भनेर घाँस काट्दैछ साथीहरू। अनि यो चाहिँ हाम्रो गाउँघरको यसो भ्यूहरू। अनि मकै पनि सेतामै भइसकेको छ।
पनि गरिसक्यो साथीहरू।
म अनि यो बाँसरी कान्छ राँडाको है के हो पारा, म अलिक माटो माटो पनि गरेको थिएँ, क्या नदेखेको हो भनेर त्यो
अब हामी चाहिँ यति नै थोरै सकेर चाहिँ घर जाउँ भन्दैछौँ, किनभने अब रात पनि परिसक्यो, आज नसकिने छ साथीहरू। मैजारो गर्नु पऱ्यो भनेको सकिएन नि। मकैबाट चाहिँ निकाल्दै हुनुहुन्छ बुढाले बिउ यति हेर बिउ चाहिँ यति रह्यो, भोलि ढाक्नै परेछ है यो सकेर पनि तल्लो पनि डाँडा पुग्छ होला। डाँडा पुग्दैन,
उफ्रियो ढाक्दाखेरि अलिकति उफ्रिन्छ
अनि त्यो चाहिँ कहाँ रोप्ने? अब हामी चाहिँ जानुपर्छ। मकै पनि तर सेतामे भइसकेछ अब चाहिँ नि हात्ती
भाइले भारी पुरा छैन क्या हो?
भाइ भारी पुग्यो तिम्रो? लु होइन होइन। कस्तो दामी फुलिरहेको छ साथीहरू फुल चाहिँ, हेर्नुहोस् है दामी फुलेछ। यो चाहिँ सानो झ्याङ छ तर कस्तो दामी फुलेछ क्या यो फुल चाहिँ। औषधि चाहिँ तर यो हाम्रो किडनी सम्बन्धी समस्या यता त्यता त्यस्तै छ भने चाहिँ यो खानुपर्छ भन्छ। खाँदाखेरि तितो तितो हुन्छ यो साथीहरू, यो चाहिँ औषधि हुन्छ भन्छ, नमिठो हुन्छ जस औषधि भने कहिले पनि मिठो हुँदैन नि त। हेर्नुहोस् है साथीहरू, आज चाहिँ एकदम कति कति समयपछि चाहिँ पुरै घाम लागेकोले गर्दा भ्यू चाहिँ दामी देखिरहेको छ है। भ्यू चाहिँ पुरा दामी देखिरहेको छ।